तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अघि ब्रेकमा जानु अघि मैले अलिकति तपाईँलाई जानकारी दिएँ। आज हामी प्रेमको कुरा गर्छौँ, मायाको कुरा गर्छौँ। माया मात्र माया। मैले किन यसो भने भन्दाखेरि आज मेरो हातमा एउटा पुस्तक छ, यसको नाम नै माया मात्र माया हो र भ्यालेन्टाइन विकको यो अवसरमा र आज प्रपोज डे भनेर विश्वभर मनाउने गरिन्छ उल्लासमय तरिकाले। यो बिचमा आजको दिनलाई चाहिँ मायाको दिनको रूपमा चाहिँ किन हामी उजागर नगर्ने, किन छलफल नगर्ने भनेर आजको दिनलाई हामीले रोजेका छौँ। र आज हामीसँग यही पुस्तकका लेखक डाक्टर विनोद ढकाल हुनुहुन्छ। पेसाले उहाँ चिकित्सकको रूपमा परिचय बनाउनु भएको छ, तर पछिल्लो समय उहाँले प्रेम र मायाको विषयमा जति गहन रूपमा आफूलाई भनौँ न परिभाषित गर्दै, आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै र आफूलाई गहिर्याउँदै लैजानु भएको छ। उहाँको परिचय राइटर, एउटा लेखकको रूपमा पनि बलियो बन्दैछ। र डाक्टर विनोद ढकालको हालै प्रकाशित गैर आख्यान हो माया मात्र माया। आज हामी यो पुस्तकको जगमा टेकेर मायाका विभिन्न आयाममा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ, गुड मर्निङ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम।
हजुरलाई हार्दिक स्वागत छ। र बिहानै आज हामी भेटघाट भएको छौँ, मायाको कुरा गर्छौँ भनेर मैले पटक पटक भनेको छु। मेरो हातमा तपाईँको पुस्तक छ होइन, यसबाटै जाउँ।
हजुर
यो माया मात्र माया होइन, यो ठ्याक्क पुस्तकको नामबाट अलिकति जाउँ न।
हजुर। अब माया भन्ने बित्तिकै एउटा रोचक विषय छ क्या। मैले हेर्दाखेरि यसको तिनवटा आयामहरू हुन्छ, एउटा साहित्यिक, एउटा सैद्धान्तिक र अर्को साइन्स विज्ञान।
वैज्ञानिक।
हजुर। अब हामीले चाहिँ पहिलो दुईवटा चाहिँ हामीले सुनिरहेका छौँ क्या। हामीहरू जीवनमा कहिले न कहिले मायाको बारेमा एटलिस्ट एउटा भए पनि कविता चाहिँ लेखेका छौँ कि हामी सबैले, किनभने हामी मायामा परेका छौँ नि त। हामी केही न केही फर्मको माया चाहिँ हामीले कसै न कसैलाई चाहिँ गरिरहेका हुन्छौँ क्या। त्यो एउटा भयो। अर्को सैद्धान्तिक पाटो पनि छ। सो माया भनेको के हो भनेपछि अब यो हामीले परम्परा देख्नु पहिलादेखि नै हामीले मायाको बारेमा के होला कसो होला भनेर एउटा जिज्ञासा त आइरहेको छ नि त हामी सबैलाई। अनि त्यो जिज्ञासाहरू बुझ्दै जाँदाखेरि म त डक्टर पनि हो, एउटा रिसर्चर पनि हो, वैज्ञानिक पनि हो। अनि त्यो भइसकेपछि के रहेछ त, यो पनि भावना हो, हाम्रो भावनाहरू त शरीरभित्र नै छन् त, कहाँ छन् भनेर रिसर्च गर्दै जाँदाखेरि एउटा जो त्यसपछि त्यो वासना, रोमान्स र दिगो सम्बन्ध भन्ने त्यसपछिको लाइन छ क्या। यी तिनवटा शब्दहरू बुझ्यो भने हामीले मायाको आध्यात्मिक पाटो पनि बुझिन्छ, वैज्ञानिक पाटो पनि बुझिन्छ र हामीले दिनानुदिन श्रीमान श्रीमतीहरूको बिचमा अथवा बाबा आमाले छोरछोरीहरूको बिचमा होइन, त्यो जुन साथीहरूको बिचमा त्यो माया हुन्छ नि, त्यो माया चाहिँ कहाँ छ, कसरी छ भनेर हामीले शरीरभित्र खोसलेर यसको एनाटोमी अथवा यसको फिजियोलोजी चाहिँ जान्न सक्यो भने हामीले हाम्रो सम्बन्धहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर त्यसलाई राम्रो बनाउन सकिन्छ भन्ने मेरो चाहिँ धारणा हो।
हो हो, त्यो धारणा यसमा सायद पाइन्छ होइन त।
हजुर
जस्तो ठ्याक्कै यसको स्लोगन नि, वासना, रोमाञ्च र सम्बन्धको जालो भनिएको छ नि। आज प्रपोज डे पनि हो होइन।
हजुर
अब यो प्रपोज गर्दै गरेका, प्रपोज गर्न चाहनेहरूको लागि यो स्लोगनले पनि सायद केही एउटा मलजल गर्न सक्छ। अब यो जालो भनेर झट्ट सुन्दाखेरि चाहिँ कता कता यो फसिएको एउटा भुमरी जस्तो बुझिन्छ नि त होइन।
हजुर हो
तर वासना, रोमाञ्च र सम्बन्धको जालो त कति मिठो जालो होइन।
हजुर
ठ्याक्कै यो स्लोगनलाई अलिकति व्याख्या गरिदिनुहुन्छ?
हजुर एकदम जरुर होइन। वासना भनेको यसलाई होइन एट्र्याक्सन, रोमान्टिसिजम र एट्याचमेन्ट, अङ्ग्रेजीमा अलिकति बुझ्न सजिलो होला है त।
हो।
वासना भनेको एट्र्याक्सन, फर्स्ट साइट लभ। हामीहरूले कस्तो किसिमको चाहिँ फिमेल अथवा मन पराउँछौँ अथवा फिमेलहरूले कस्तो किसिमको मेलहरू मन पराउँछन्, त्यो चाहिँ एट्र्याक्सन हो क्या। अब यसमा रसायनको कुरा आउँछ, हर्मोनको कुरा आउँछ होइन। हामीलाई पुरुष बनाउने हर्मोन भनेको टेस्टोस्टेरोन हो र फिमेललाई फिमेल बनाउने हर्मोन भनेको इस्ट्रोजन हो। यो त हामीले अब आजकल त सबैलाई थाहा नै भएको कुरा हो यो होइन। अब टेस्टोस्टेरोनको कस्तो हामीलाई फिचर्सहरू देखाउँछ भन्दाखेरि जुन हामीले टल डार्क ह्यान्डसम भनेर भनेको छ नि, त्यो ब्रोड जज होइन, अनि त्यसपछि हस्की भोइस होइन, त्यसपछि सरको जस्तो भोइसहरू हुन्छ नि, अनि त्यसपछि अनि यो ब्रोड सोल्डर्स होइन, अनि आर्म्सहरू हुन्छ नि, त्यस्तो भएको चाहिँ राम्रो टेस्टोस्टेरोनको एउटा सङ्केत हो कि।
त्यो चाहिँ वासनाको एउटा इक्जाम्पल हो।
हजुर, वासना चाहिँ होइन फिमेलहरूले के देखेर चाहिँ मेलहरूमा एट्र्याक्टेड हुन्छन् भन्ने हो होइन।
कस्तो मेल?
अब हामी चाहिँ केटाहरू चाहिँ फिमेलहरूको के हेरेर चाहिँ एट्र्याक्टेड हुन्छ भन्दाखेरि राम्रो एस्ट्रोजन के, राम्रो एस्ट्रोजन भनेको जुन प्युबर्टीको बेलामा 12-13 वर्षपछि जुन फेमिनाइन त्यो फिमेल बन्ने प्रक्रिया हुन्छ नि, त्यसमा आउने कुरा हो त्यो होइन।
हो।
राम्रो एस्ट्रोजन भनेको waist to hip ratio 70% भन्छ क्या। वेस्ट कम्मर, छिनेको कम्मर भनेर जुन हामीले भनिन्छ नि, त्यो waist to hip ratio, hip ratio किन हिप्सको प्रसङ्ग आयो भन्दाखेरि हिप्स वाइड भयो भने त्यहाँबाट चाहिँ बच्चा जन्मन सजिलो हुन्छ भन्ने हाम्रो सबकन्सियसली हाम्रो केटाहरूको दिमागमा हुन्छ क्या। त्यही भएर हामीले वाइड हिप्सहरू चाहिँ बढी प्रिफर गरिन्छ र बिगर चेस्टहरू भनौँ न, किनभने अब अनिकालको बेलामा पनि त्यो फिमेलले चाहिँ आफ्नो बच्चाहरूलाई स्तनपान गराउन सक्छ भन्ने जुन कन्सेप्ट हुन्छ नि, त्यो भएर त्यो चाहिँ फेरि राम्रो एस्ट्रोजनले दिन्छ क्या। अनि अर्को सिमेट्रिकल फेस भन्ने हुन्छ, सममित फेस भन्छ नि, फेस चाहिँ मिलेको चटक्क मिलेको हुन्छ नि, त्यस्तो किसिमको मेल र फिमेलहरू चाहिँ हामी झट्टै हेर्दाखेरि एट्र्याक्टेड भइन्छ क्या। फर्स्ट साइट लभ भनेर भनिन्छ नि, यो इस्ट्रोजन र टेस्टोस्टेरोनले यसले इफेक्ट बनाउँछ।
देख्ने बित्तिकै एक खालको प्रेम चाहिँ सिर्जना गरिहाल्छ।
हजुर, त्यो हेर्दैमा अब जस्तो म तपाईँलाई प्रश्न गर्छु होइन, जस्तै मानौ कि यहाँ 5वटा सुन्दर महिला र 5वटा सुन्दर पुरुषहरू राखेको छ भने पनि हामी जस्तो हेर्दाखेरि चाहिँ फर्स्ट साइट लभ भन्ने चाहिँ हुँदैन क्या। त्यसलाई केले म्याटर गर्दछ भन्दाखेरि हाम्रो पास्ट एक्सपिरियन्सले, हाम्रो सानो छँदाखेरि पाएको अथवा नपाएको मायाहरू हुन्छ नि, त्यो माया नै हाम्रो सबकन्सियसली दिमागमा, हाम्रो दिमागमा हुन्छ क्या। जस्तै हामीले अहिले सोचिरहेको हुँदैन क्या। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो तिनवटा किसिमको कन्सियसनेस हुन्छ भनौँ न। एउटा कन्सियस दिमाग, हामीले जुन हामीले अहिले कुरा गरिरहेको छौँ नि, एउटा कन्सियस हुन्छ।
हो।
अर्को सबकन्सियस र अनकन्सियस भन्ने हुन्छ कि अवचेतन मन भन्छ, त्यो भनेको लगभग 90% हुन्छ क्या, 10% मात्रै। अनि त्यो हाम्रो पास्ट एक्सपिरियन्सहरू, हामीले सानो छँदाखेरि खेलेका, कोही साथीहरू बनाएका, बाबाबाट पाएको माया अथवा आमाबाट पाएको माया अथवा नपाएको माया अथवा अर्को साथीले दिएको माया, त्यो चाहिँ हाम्रो दिमागमा बसिरहेको छ कतै न कतै छ क्या।
सुसुप्त हुन्छ तर सशक्त हुन्छ हैन भित्र।
हजुर, त्यो हुन्छ। अनि त्यही नै एक्सपिरियन्स अनुसार हामी एट्र्याक्सन भइन्छ क्या त्यो मेल अथवा फिमेलप्रति है।
ओके।
अब यो चाहिँ एट्र्याक्सन भयो।
अँ अँ
अब एट्र्याक्सन पछि के आउँछ? रोमान्टिसिजम। हामीले जीवनमा जहिले पनि रोमान्टिक त भएका छौँ नि त हामीहरू होइन, त्यो व्यक्तिलाई हेरिरहनु मन लाग्ने, सुनिरहनु मन लाग्ने, उसको बारेमा होइन कल्पनाहरू आउने होइन, उसँगै भइदियोस् भने जस्तो लाग्ने होइन, त्यो त रोमान्टिसिजम हो नि त।
अँ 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 हो।
यो कसरी आउँछ त? हाम्रो शरीरभित्र छ, हाम्रो मस्तिष्कको केन्द्रहरूमा छ क्या।
अँ
अब त्यो केबाट हुन्छ भन्दाखेरि अब रसायनतिरै जाउँ, विज्ञानतिरै जाउँ।
विज्ञान जोडियो त्यहाँ।
हजुर, यसमा डोपामिन र नोरेपिनेफ्रिन भन्ने दुईवटा हर्मोन चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या।
ओके।
डोपामिन भने क्षणिक आनन्दको हर्मोन। हेर्नुहोस् त, हामीले कुनै एउटा रसभरी देख्यौँ होइन, जस्तो खानु मन लाग्यो, आहा होइन, खानु मन लाग्छ नि त, त्यो क्षणिक आनन्द दिन्छ नि त। अब कोही आफ्नो एउटा पार्टनर, मन परेको पार्टनर भेट्यो भने होइन, उसलाई भेट्दाखेरि चाहिँ जुन आनन्द आउँछ नि, त्यो डोपामिनले हुन्छ।
हो हो।
तर याद गर्नुहोस् त, हामी भर्खर मन परेको छ, त्यो व्यक्ति चाहिँ उपस्थित भयो, हामीले भाइ बहिनीहरूले त्यसलाई कोरिलेट गर्न सक्छन्। आफूलाई मन परेको मेल अथवा फिमेल छ, ऊ अगाडि आइदियो भने के हुन्छ? ऊ भेट्दाखेरिको आनन्द पनि छ तर तनाव पनि छ है। याद गर्नुहोस्, किन भन्दाखेरि के भन्ने होला, के गर्ने होला, उसले त मलाई त नराम्रो रूपमा लिएला भने हामी आफ्नो बेस्टमा रहन चाहन्छौँ नि त उसको सामु हो।
हो हो।
त्यो भने नोरेपिनेफ्रिन, एउटा कर्टिसोल भन्छ, तनावको बेलामा रिलिज हुने हर्मोन हुन्छ क्या। त्यो दुइटा चाहिँ सँगै रिलिज हुन्छ। त्यो भएको कारणले एउटा रोलर कोस्टर अफ इमोसन भन्छ क्या, त्यो एकदम रोलर कोस्टर हुन्छ नि, एकदम तनाव तडक भडक हुन्छ कि त्यो हुन्छ त्यो इमोसनको। अनि त्यो भएपछि हामी रोमान्टिसिजममा हुन्छ क्या। अनि डोपामिन भनेको कस्तो भन्दाखेरि अलिक मूर्ख बनाउने हर्मोन हो क्या है। तर यो बेलामा के हुन्छ, सेरोटोनिन भन्ने हर्मोन चाहिँ घट्छ क्या।
ए
सेरोटोनिन भनेको हामीलाई मूर्ख नबन नबन भन्ने हर्मोन हो क्या। अब हेर्नुहोस् त, मूर्ख बनाउने हर्मोन बढेको छ र सेरोटोनिन भने नबन्ने भन्ने हर्मोन त घटेको छ भनेपछि त्यो भएर याद गर्नुहोस् त, भर्खर भर्खर मायामा परेकाहरू अलिक मूर्ख मूर्ख काम गर्दै हिँडेर आउँछन् होइन, आफ्नो बाबाले भनेको नमान्ने, आमाले भनेको नमान्ने होइन, एक एकरो भइदिने, उसको बारेमा कल्पना गरेर बस्ने, त्यो त रोमान्टिक माया हो नि त है।
अँ एकोहोरो एकोहोरो भइदिने होइन?
अब रोमान्टिक माया प्रकृतिले किन ल्यायो भन्ने इम्पोर्टेन्ट प्रश्न छ क्या। किन ल्यायो भन्दाखेरि अब एट्र्याक्सन नभइदिए भए के हुन्थ्यो, केटाहरू एकतिर जान्थे, केटीहरू एकतिर जान्थे, संसार अगाडि चल्थेन, मन हुन्थेन।
मतलबै हुँदैन थियो नि होइन?
तर रोमान्टिसिजम ल्याएपछि के हुन्छ, त्यो दुइटालाई एट्र्याक्ट भएपछि एटलिस्ट बच्चा जन्मेर एउटा इन्फेन्सीको लेभल पार नगरिन्जेलसँग सँगै रहोस् भनेर प्रकृतिले ल्यायो कि। यो चाहिँ प्रायः 18 महिना हुन्छ कि, 18 महिनादेखि 2 वर्ष हुन्छ भनौँ न।
ओके।
कसैले 12देखि 18 भनेको छैन, यो रिसर्च अनुसार फरक फरक छ, तर टेन्टेटिभली भन्यो भने 2 वर्ष मानौँ हामी होइन। 2 वर्षपछि रोमान्टिक फेज सकिन्छ क्या है त।
ओके।
यदि तपाईँ लामो समय 2, 5, 10, 20 वर्षसँगै आफ्नो स्पाउससँग, श्रीमान श्रीमतीसँग बस्नुहुन्छ भने त्यसपछि तपाईँलाई एट्याचमेन्ट हुन्छ है, तेस्रो फर्म अफ माया हुन्छ नि, दिगो सम्बन्ध हुन्छ, एट्याचमेन्ट हुन्छ, तर रोमान्टिसिजम हुँदैन क्या है।
सम्बन्ध। ओके।
याद गर्नुहोस् तपाईँले भने, त्यही भएर श्रीमतीहरूले गुनासो गर्छ नि त, पहिला त मेरो श्रीमानले मलाई कति माया गर्नुहुन्थ्यो, आजकल त माया गर्दैनौँ, वास्तै गर्दैनन् भन्ने हुन्छ नि।
वास्तै गर्दैन।
त्यो चाहिँ रोमान्टिक माया चाहिँ नभएको क्या, तर अब एट्याचमेन्ट हुन्छ क्या, एउटै व्यक्तिलाई हेरिरहनु मन लाग्ने होइन, अनि उसँग बसिरहनु मन लाग्ने, अब हग गर्ने अथवा किसिङ गर्ने हुन्छ नि। यस्तो गरिसकेपछि हाम्रो अक्जिटोसिन र भ्यासोप्रेसिन भन्ने दुईवटा रसायन चाहिँ रिलिज हुन्छ। अक्जिटोसिन भनेको आमाले छोरछोरीहरूलाई दिने माया चाहिँ अक्जिटोसिनको माया हो क्या।
ओके।
यति तिनवटा शब्द बुझ्दाखेरि आमाले छोरछोरीहरूलाई दिने माया, बाबाले छोरछोरीहरूलाई दिने माया, यो पनि बुझिन्छ क्या। अक्जिटोसिन कहिले रिलिज हुन्छ? डेलिभरीको बेलामा हो। डेलिभरीको बेलामा अक्जिटोसिन ह्वात्तै रिलिज हुन्छ क्या। यो रसायनले स्तनपान गराउन, स्तनबाट मिल्कहरू उज आउट गर्नलाई हेल्प गर्छ क्या। र त्यही नै हर्मोन हो जसले चाहिँ हाम्रो यो एट्याचमेन्ट रहन्छ क्या।
ए
त्यही भएर श्रीमान श्रीमतीहरू बिचमा पनि कन्ट्याक्ट भइरहनुपर्छ, छोइरहनुपर्छ भन्ने हुन्छ क्या। जस्तै एउटा कङ्गारू मदर केयर भन्ने हामीले सुनेका पनि छौँ नि त। यदि बच्चा जन्मिसकेपछि आमाको स्तनबाट दुध आएन भने बच्चालाई त्यो आमाको नाङ्गो छातीमा राखिन्छ क्या।
हो।
त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अक्जिटोसिन भन्ने हर्मोन रिलिज हुन्छ। अक्जिटोसिनले इस्ट्रोजन रिलिज गराउँछ फेरि फिमेलमा, याद गर्नुहोस्। अनि अक्जिटोसिन रिलिज भइसकेपछि खुसीको फर्म आउँछ होइन, त्यो भइसकेपछि मिल्क प्रडक्सन गर्न हेल्प गर्छ। र यही रसायन हो जुन चाहिँ टच हुँदाखेरि, त्यही भएर याद गर्नुहोस् त, हामीले पनि अनुभव गरेका छौँ नि, कसैलाई छुँदाखेरि पनि छुट्टै किसिमको आनन्द आउँछ नि त होइन।
हो।
त्यही भएर श्रीमान श्रीमतीहरू बिचमा टच पनि भइरहनुपर्छ, छोइ पनि रहनुपर्छ, अब हग गरिरहनुपर्छ होइन भन्ने चाहिँ मेरो अवधारणा हो। त्यसपछि अर्को भ्यासोप्रेसिन भन्ने हर्मोन छ है, यो पनि दिगो सम्बन्धको के, यो चाहिँ प्रायः जसो केटाहरूमा रिलिज हुन्छ क्या।
ओके।
अक्जिटोसिन चाहिँ फिमेलहरूमा हुन्छ, यो भ्यासोप्रेसिन चाहिँ मेलहरूमा हुन्छ। जस्तै साथीहरूको लागि ज्यानै दिनु सक्ने हुन्छ नि, त्यो त केटाहरूमा बढी हुन्छ नि त।
परियाय जे पनि गरिदिने होइन?
हजुर, याद गर्नुहोस् त, अब हामी त अब अलिकति स्कुल छँदाखेरिका साथीहरू 20 वर्षपछि भेट्दाखेरि पनि उही आत्मीयताका साथ भेटिन्छ नि त होइन।
हो नि, हो, सही कुरा हो।
त्यो किन हो भन्दाखेरि यो भ्यासोप्रेसिन हर्मोनले गर्दा हो क्या। अब यो के हुन्छ भन्दाखेरि सँगै बसेर प्रब्लम सल्भ गर्ने हो भने, समस्या सल्भ गर्ने हो भने भ्यासोप्रेसिन हर्मोन चाहिँ बढ्छ क्या। त्यही भएर श्रीमान र श्रीमतीहरूले केही कार्यहरू, केही समस्याहरू चाहिँ सल्भ गर्यो भने उनीहरूको सम्बन्ध चाहिँ दिगो बन्छ भन्ने यसरी तिनवटा शब्द, वासना, रोमाञ्च र दिगो सम्बन्ध बुझ्ने हो भने अब यसैमा एन्सर आयो नि त। अब हामीले के के सम्बन्धहरूमा के के खटपट्टि भइरहेछ त हाम्रो, अब यी तिनवटा शब्दले नै सबै कुराहरू एक्सप्लेन गर्छ भन्ने हो।
भनेको यो हामी त माया जहाँ पनि छ, जोसँग पनि छ, हामी प्रकृतिलाई प्रेम गर्छौँ, सरसामानलाई प्रेम गर्छौँ, यात्रालाई प्रेम गर्छौँ, प्रेम त जता पनि छ नि होइन। तर यो पुस्तकको अहिलेसम्म तपाईँले भन्नुभएको अनुसार चाहिँ यो पुस्तक चाहिँ महिला र पुरुष अथवा प्रेमिल जोडीहरू, श्रीमान श्रीमती बिचको प्रेमलाई अलि बढी बोकेको छ यसले।
हजुर हो, हजुर हजुर हो, हो
ए तपाईँ त फेरि पेसाले चिकित्सक हुनुहुन्छ, प्राध्यापन पनि गर्नुहुन्छ केयुमा होइन?
हजुर
र भर्खरै केही दिन अगाडि मात्रै डाक्टर राजेन्द्र कोजुले एउटा स्ट्याटस लेख्नु भएको थियो तपाईँको लागि होइन, यो भनौँ न सहकर्मीको यो अर्को एउटा क्षमता भन्ने खालको आशय उहाँको होइन।
हजुर हो,
तपाईँ एउटा चिकित्सकीय यात्रामा लाग्दै गर्दाखेरि चाहिँ प्रेम त हुन्छ, हामी सबैलाई हुन्छ नि, एउटा प्रेम लेख्नै पर्छ भन्ने त्यो ऊर्जा, त्यो प्रेरणा कहाँबाट आयो?
हजुर हजुर। अब एउटा इम्पोर्टेन्ट कुरा छ क्या, जस्तै हाम्रो समाजमा अहिले डिभोर्स रेट कति छ, जस्तै 1% भनौँ न, डाटा अनुसार 1% भन्छ, तर कसै कसैले 25% छ नि भन्छन् क्या, आउँदैन।
अह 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 हो, बाहिर आउँदै आउँदैन होइन?
तर याद गर्नुहोस् त, पश्चिमा समाजहरूको कति छ, 50, लगभग 50% छ क्या, लगभग आधा छ।
छ, आधा आधी त छुट्टिन्छ।
पोर्चुगल र स्पेनमा लगभग 90% छ।
ओ ओहो
हेर्नुहोस् है त, त्यो किन भयो होइन? हामीले अब आर्थिक पाटो मात्रै लिन्छौँ नि त, आर्थिक पाटो मात्रै होइन के होइन। अब हाम्रो समाज कतातिर जाँदैछ? हामीले त देखासिकी गर्ने त पश्चिमातिरकै भइरह्यो, उनीहरू हामीहरूभन्दा 20-40 वर्ष अगाडि छन्, अझ जापानिज सोसाइटी त उनीहरूभन्दा नि 20-30 वर्ष अगाडि छ होइन।
हो,
अब हाम्रो समाज कतातिर जाँदैछ त? याद गर्नुहोस् त, आजभन्दा पश्चिमाहरूको समाजमा 40-50 वर्ष अगाडि कुनै एउटा स्कुलमा जाने हो भने, त्यहाँ एउटा 5-6 कक्षाको एउटा स्कुलमा जाने हो भने त्यहाँको बच्चाहरूको एउटा दुइटा मात्रै डिभोर्सी प्यारेन्ट्सहरू हुन्थ्यो क्या।
हो,
अहिले त्यहाँ जाने हो भने 5-6 कक्षाको स्कुलमा गएर हेर्ने हो भने त्यहाँ एउटा दुइटा मात्रै सँगै बसेका प्यारेन्ट्सहरू छन् क्या है।
ओहो,
अनि आज पनि हाम्रो स्कुलमा जानुहोस् त, हाम्रो नेपाली समाज पनि त्यस्तै त्यस्तै भइरहेको छ क्या, उनीहरूको देखासेखी भइरहेछ छ, अलिकति फरक चाहिँ छ है हाम्रोभन्दा उनीहरूको भन्दा, किनभने हाम्रो जोइन्ट फ्यामिली छ नि त, त्यो भएको कारणले अलिकति फरक छ। तर हामीले पनि त उनीहरूको देखासेखी गरिरहेछ त।
हो।
यसको लागि एउटा वान गर्नु पऱ्यो, के रहेछ यसको कारण भनेर खोज्दै जाँदाखेरि यो लेखिएको किताब हो भनौँ न।
ए भनेको चुडिन लागेको प्रेमको धागो बलियो बनाउने प्रयत्न, यसरी नै बुझ्न सकियो होइन?
हजुर हजुर हो,
यो एक महिना जति भयो क्यारे होइन, कस्तो पाइरहनु भएको छ पाठकहरूको प्रतिक्रिया?
हजुर एकदम राम्रो छ होइन।
अह
उहाँहरूलाई कुराहरू सुनाउँदाखेरि सबैजनालाई होइन यो त पढ्नै पर्ने रहेछ भनेर भन्नुभएको छ होइन।
अह
त्यो भएर म त एकदम एक्साइटेड छु र यसको अर्को एडिसन अथवा अर्को यसको फलोअप किताबहरू हुन्छ नि, त्यसको पनि लेख्ने चाहिँ अब लेखी पनि आएको छु भनौँ न।
हजुर, ए अह फेरि यो त महासागर हो, भेटिँदैन होइन, जति लेखो उति पर पुगिन्छ होला होइन, हामीले जस्तो हेर्दाखेरि होइन।
हजुर हो, हजुर हो,
जस्तो अब मायाको कुरा तपाईँले कस्तो मजाले यो साइन्टिफिक रिजनसहितको भनौँ न, वैज्ञानिकदेखि आध्यात्मिकदेखि सबै पाटोहरू उजागर गरिदिनु भयो नि होइन। अब यो अलिकति गैराख्यान विधामा पर्छ सायद यो पुस्तक है।
हजुर हो,
साधारण पाठकले बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ यो माया मात्र माया यो सबै पाठकले बुझ्न सक्ने किताब हो। तपाईँले अघि बुझाउँदाखेरि सायद धेरै नबुझेको पनि हुनसक्छ होइन। यो पुस्तक पढ्दाखेरि चाहिँ मायाको तपाईँले अघि भन्न खोजेको आशय सरल भाषामा सरल रूपमा बुझ्न सक्ने गरी छ भनेर ढुक्क बनाउन सक्नुहुन्छ पाठकलाई?
हजुर हजुर, एकदम। जहिले पनि हाम्रो एउटा लेखकको रूपमा, मेरो दोस्रो किताब पनि हो होइन, एउटा लेखकको रूपमा मैले बुझेको कुरा के हो भन्दाखेरि एउटा 7-8 कक्षामा पढ्ने बच्चाले पनि त्यो चाहिँ पढेर बुझ्न सकोस् भन्ने चाहिँ प्रयत्न हुनुपर्दो रहेछ भन्ने चाहिँ मैले बुझेको हो कि है।
अह अह अह
अब यो पढ्दै जाँदाखेरि फेरि यसमा त हर्मोनहरू छ, रसायनहरू छ, त्यो सबैले बुझ्दैन नि त होइन।
हो।
त्यही भएको कारणले ती रसायनहरूलाई पनि सकभर हाम्रो त्यो 8-10 कक्षामा पढ्ने बच्चा बच्चीहरूले पनि बुझ्ने हिसाबले भने मैले लेखन क्रममा त्यो ब्याक अफ the माइन्डमा जहिले पनि थियो।
अह
त्यो हिसाबले अलिकति रसायनको कुरा गर्दाखेरि अलिक बुझ्न अलिक गाह्रै नै हुन्छ।
ए
तर यो चाहिँ कस्तो विषय हो भन्दाखेरि भेग विषय भयो क्या। अब एक किसिमले यसमा म अध्यात्म पनि जोड्न सक्थेँ क्या होइन, तर अलिकति टच्च टच्च छोएको चाहिँ छ होइन।
अह
त्यही भएर अब अर्को यसको फलोअप किताबहरूमा एउटा आध्यात्मिक पाटोलाई जोडेर पनि लेख्न पनि हो कि भन्ने पनि छ। तर यसमा अलिकति त्यसमा अलिकति कम गएर सुरु सुरु किताबको सुरु सुरुमा चाहिँ मैले जोडेको छु, अध्यात्मलाई र साइन्सलाई जोडेको छु।
हजुर हजुर
तर त्यसपछि चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिने जस्तो सम्बन्धहरू कसरी टिकाइरहने, सम्बन्ध कसरी सुरु गर्ने, याद गर्नुहोस् है।
हो।
अब कसरी अब एक किसिमले आफूलाई मन परेको व्यक्ति छ उसँग कसरी एप्रोच गर्ने होइन, त्यो पनि त हाम्रो भाइ बहिनीहरूलाई चाहिन्छ नि त। अब ट्रिकहरू पनि छ होइन, सम्बन्ध कसरी सुरु गर्ने र कसरी मेन्टेन गर्ने यो इम्पोर्टेन्ट छ क्या।
त्यो ट्रिकहरू पनि छ यसमा। वाह।
अब मैले भने त अब एट्र्याक्ट भयो होइन, जस्तो एक किसिमले हामीले फ्लर्ट गर्ने भनौँ नि, फ्लर्ट गर्ने भन्ने बित्तिकै हामीले त्यो दुई तिनवटा किसिमले एक किसिमले नराम्रो पनि लिन्छ कतिले त होइन।
हो।
तर सोच्नुहोस् त, तपाईँले एउटा आफ्नो मन परेको एउटा फिमेल अथवा मेल भेटाउनु भयो होइन, मेनली फिमेलै भन्छु यो किसिममा होइन, त्यो बेला तपाईँसँग इक्विपमेन्ट छैन, तपाईँसँग एक्सपिरियन्स छैन भने होइन, तपाईँ त उसको अगाडि त रन्भुल्नु पर्नुहुन्छ नि त होइन, ल्याउनै सकिँदैन होइन।
लयमा ल्याउनै सकिँदैन होइन।
त्यही भएर एउटा एक किसिमले फ्लर्टहरू जोसँग पनि गर्न सकिन्छ भन्ने एउटा पाटो पनि छ।
हो।
अनि अर्को इम्पोर्टेन्ट पाटो जुन चाहिँ हामीहरू म्यारिडहरू भनौँ न, उनीहरू पाटो के छ भने फ्लर्ट भनेको विवाह अगाडि मात्रै होइन, फ्लर्ट भनेको विवाह पछि पनि गर्नुपर्छ भन्ने पनि एउटा छ कि। अनि त्यही भएर हामीले यसको अभ्यास गरिरहनु पऱ्यो, आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, मेनली श्रीमतीसँग भन्ने यसरी गर्नु पऱ्यो भन्ने छ। अनि सम्बन्धको मेनली चाहिँ मैले चाहिँ त्यो 6वटा पाटोमा डिभाइड गरेको छु क्या, कसरी सुरु गर्ने, कसरी मेन्टेन गर्ने भन्ने छ, त्यसरी सुरु गरेको छ।
भने पछाडि यो पुस्तक पढे पछाडि पाठकले अर्को पुस्तक पढ्ने गरी पर्खिन्छन् होइन त, किनकि तपाईँको मानसिकतामा अर्को पुस्तक तयार भइसकेको छ, हुँदैछ होइन।
हजुर हजुर
र अब भनौँ न, यो अघि तपाईँले पश्चिमा संस्कृति हामीले अपनाउँदैछौँ, त्यो अलिकति घातक बनिरहेको छ भन्ने खालको आशय व्यक्त गर्दाखेरि चाहिँ प्रेमको परिभाषा, प्रेमको अनुभूति, भनौँ न प्रेमको स्वीकार्यता पनि फरक हुँदैछ क्या पहिलाभन्दा।
हजुर
धेरै हिसाबले हामी नजिक भएर पनि टाढा छौँ आजकल होइन। जस्तो यही डिभाइसले पनि हामीलाई धेरै हिसाबले नजिक पनि तुल्याएको छ, यही मोबाइलले टाढा पनि बनाइरहेको छ। हामी दुईवटा कोठा बिच चाहिँ हामी सँगै हुँदैनौँ आजकल, च्याटमा खाना खाना आइज भन्छौँ आजकल होइन। तर विश्वको जुनसुकै कुनामा भए पनि यसैले हामीलाई नजिक पनि ल्याइदिएको छ। अलिकति यो प्रेमको मायाको धागो अलिकति कमजोर बन्नुमा प्रविधि कतिको बाधक देख्नुहुन्छ?
होइन, प्रविधि भन्दा अझ म चाहिँ यसको अलिक भिन्न मत छ मेरो होइन।
हजुर,
इतिहासमा आजको दिन जतिको मानिसले माया कहिल्यै गरेको थिएन हो है, यो एकदम हो स्वर्णिम काल हो।
हो र? ओहो, यो मायाको स्वर्णिम काल हो अहिले, कसरी भनिदिनुहोस् त?
अब सिम्पल कुरो है त, बाँच्नलाई उपयुक्त बेस्ट समय कहिले हो? आजै त हो नि होइन, आजै हो नि, हिजो पनि होइन, आज पनि होइन, भोलि पनि होइन क्या, अहिले नै हो नि।
हो, भोलि पनि होइन, अहिले भर्खर हो।
यो स्टेटमेन्ट आध्यात्मिक तरिकाले नै सही छ, साइन्टिफिक तरिकाले नै सही छ र फिजिक्सको तरिकाले नै सही छ क्या। भनेपछि आज त उत्कृष्ट समय हो नि त। चाहेर हेर्नुहोस् त, अब हामी 5 मिनट अगाडि जुन हामीले कुरा सुरु गऱ्यौँ नि, त्यो समय हामी जान सक्छौँ? सक्दैनौँ नि। फ्युचर पनि त हाम्रो हातमा एक किसिमले छैन, त्यो पनि एउटा कल्पना मात्रै त हो नि फ्युचर भनेको। भनेपछि आज नै हो। र यो चाहिँ सैद्धान्तिक रूपमा त अथवा फिजिक्स रूपमा त मैले भने, अब तपाईँलाई व्यवहारिक बाटो पनि मायामा किन छ भनेको भने, किनभने आज यसो धेरै माया भएको कारणले सोच्नुहोस् त, आजभन्दा 40 वर्ष अगाडि हामी के कारणले विवाह गरिन्थ्यो? 40-50 वर्ष अगाडि हामीहरू समाजमा सम्धि हेरेर विवाह गरिन्थ्यो, याद गर्नुहोस् त, सम्धि सम्धि हेरेर होइन।
सामाजिक बन्धन भनौँ न। ए ए हो, सम्धि सम्धि हेरेर।
एक किसिमले प्रेम भनेको एक किसिमले ट्रान्ज्याक्सन त हो नि।
ए सम्धि सम्धिलाई सम्धि मन पऱ्यो भनेदेखि छोराछोरीको बिहे गरिदिने।
मेरो छोरी छ, सम्धि धनी छ कि छैन, उसले मेरो छोरीलाई पाल्न सक्छ कि सक्दैन, त्यसरी विवाह गरिन्थ्यो नि त, घरकेटी हेरिन्थ्यो नि त, अनि कुलघरानै हेरिन्थ्यो नि त।
कुल घरान घरकेटो होइन। हो।
भनेपछि त मेनली के हो? सम्धि हेरिन्थ्यो होइन। भनेपछि आज के छ? आजको युवा युवती के गर्छन्? पहिला केटा हेर्छन् अथवा केटी हेर्छन् होइन। भनेपछि के भयो? आजकल माया हेरेर विवाह गरिन्छ, याद गर्नुहोस्। पश्चिमा समाजहरूमा होइन माया हुन्छ अनि बल्ल विवाह हुन्छ।
पहिला माया हुन्छ अहिले।
पश्चिमा समाजहरूमा 30 40 40 50 वर्ष अगाडि यो आएको थियो है।
अह अह
भनेपछि आजकल माया हामीले, आजकल विवाह हामीले माया हेरेर गरिन्छ भनेपछि माया त गर्नुपर्छ।
अह
त्यही भएर याद गर्नुहोस् त, माया भइन्जेलसम्म सँगै रहन्छन्, माया टुटेपछि डिभोर्स हुन्छ होइन।
हजुर हजुर।
माया एउटै सेम सेक्स भनौँ न, त्यही बिचमा हुन्छ, त्यही भएर सेम सेक्स म्यारेज पनि छ होइन। त्यस्तो छ नि त। भनेपछि माया आज थियो कि हिजो थियो त होइन? हिजो अस्ति त झनै एउटा सामाजिक बन्धन थियो, सँगै बस्नुपर्ने थियो। भनेपछि आज मानिसले बढी माया गरिरहेछ क्या। हो, अलिकति सस्तो चाहिँ भएको है त, सस्तो भएको
अलि सस्तो भएको, सायद सस्तो भएको कारणले कमजोर छ भन्न सकिँदैन।
हो होइन। अब तपाईँले भने एकदम सही हो भने अलिकति सस्तो भएको जस्तो चाहिँ लागेको क्या हामीलाई होइन, तर झनै फैलिएको छ क्या।
तर छन् चाहिँ छ, झन् झन् फैलिएको छ।
अनि आज मानिस बढी सहिष्णु छ नि, याद गर्नुहोस् त। आज 1990s जतिको जुन हिंसा हत्या संसारमा छ त छैन नि त।
त्यो छैन, तर हिंसा हत्याले प्रश्रय पनि पाइरहेको छ फेरि।
हो, हामीलाई त्यस्तो लाग्छ हरेक समयमा होइन। तर सर्ट सर्ट डाटाहरू हेर्ने हो भने आजको दिन चाहिँ बढी शान्तिपूर्ण छ कि हिजोको भन्दा है।
हो हो।
किन भन्दाखेरि यसमा मायाले भरिएको छ क्या है।
ओके, तपाईँले यहाँ यो विषय सूची यसो हेर्दाखेरि चाहिँ एउटा एक ठाउँमा गएर यौन मात्र यौन भनेर लेख्नु भएको छ होइन?
हजुर,
जस्तो यो माया मात्र माया भन्ने किताबको नाम, अब एउटा पाठ चाहिँ यौन मात्र यौन भनेको भनिदिनुहुन्छ, त्यो टपिक के हो?
हो, याद गर्नुहोस् न। अब हामीले यौनको कुरा गर्दाखेरि अलिकति अलिक भिन्न किसिमले, अलि नराम्रो तरिकाले हेरिन्छ नि त, तर त्यो पनि एकदम महत्त्वपूर्ण पाटो हो भन्ने हो क्या है।
अह
यो स्किन टु स्किन कन्ट्याक्ट अहिले मैले भने नि, टच हुँदाखेरि प्रायः जसो हामी मेलहरूलाई बढी यौन चाहिने हुन्छ, फिमेलहरूलाई इमोसनल एट्याचमेन्ट बढी चाहिन्छ।
अह
यो सिम्पल कुरा छ, हेर्नुहोस् है। भावनात्मक सहयोग, महिलाहरूलाई भावनात्मक सहयोग चाहिन्छ भने हामी पुरुषहरूलाई टच र यौन चाहिन्छ क्या। अनि यही बिचको ट्रान्ज्याक्सनमा हामीहरू रुमलिरहेका छौँ क्या। अब सोच्नुहोस् त, कुनै एउटा डिभोर्स हुन लागेकोमा के हुन्छ भन्दाखेरि पुरुषले यौन पाइरहेको हुँदैन, र पुरुषले यौन नपाएपछि उसले इमोसनल एट्याचमेन्ट दिँदैन फिमेललाई, र उसले इमोसनल एट्याच नपाएपछि फिमेलले झनै यौन दिँदैन, अनि उसले झनै नपाएपछि झनै इमोसनल एट्याचमेन्ट दिँदैन। यो विशेष साइकलमा गइरहेको छ क्या। यो फिमेलहरूले पनि बुझ्नुपर्ने कुरा हो मेनली। पुरुषहरूलाई यौन चाहिन्छ, किन चाहिन्छ म तपाईँलाई वैज्ञानिक हिसाबले भन्छु है त। किन हुन्छ भने हामी सबै बाँच्न चाहेको है। अल्टिमेटली हाम्रो लाइफको मोटो भनेको बाँच्नु नै हो र बाँचिरहनु हो। आफ्नो छोराछोरी बाँच्नु भनेको आफू अझ 20-30 वर्ष एक्स्ट्रा बाँच्नु हो क्या, आफ्नो एक्स्ट्रा आफ्नो जिन बाँच्नु हो क्या।
हो।
अनि हामी सबै बाँच्नै चाहन्छौँ क्या होइन। अनि त्यो भइसक्यो बाँच्नलाई त यौन गर्नु पऱ्यो, बच्चा जन्माउनलाई त अब यौन सम्पर्क गर्नु पऱ्यो होइन। अनि अल्टिमेटली हामी केटाहरू फिमेलहरूको लागि चाहिँ एउटा कोर्टसिप गरेर हुन्छ क्या, फिमेलहरू कोर्ट गरेर हुन्छ क्या, उनीहरूलाई प्रभावित पार्न खोजिरहेका हुन्छन् क्या होइन। अनि प्रभावित पार्न खोज्दाखेरि हाम्रो बाहिर मात्रै, एउटा फिमेलको लागि बाहिर मात्रै चाहिँ सङ्घर्ष हुँदैन, फिमेलको यौनाङ्गभित्र पनि सङ्घर्ष गरेर आउँछ क्या हामीले है। यो जस्तै हामीहरू पुरुषहरू भनेको स्पर्म हो, फैलिरहन चाहन्छौँ, फिमेलहरू भनेको ओभम हो। एउटा ओभमले फैलिरहेको ती स्पर्म मध्येमा एउटालाई छानेर त्यसबाट बच्चाहरू निकाल्छ नि त। भनेपछि फिमेलहरूलाई अलिकति क्वालिटी म्याटर गर्छ क्या, हामीलाई क्वान्टिटी, केटाहरूलाई क्वान्टिटी म्याटर गरे जस्तो क्या।
ए ए
जस्तै सिम्पल प्रश्न होइन, एउटा केटा मान्छेले एक वर्षमा कतिवटा बच्चा जन्माउन सक्छ होइन? हजारौँ जन्माउन सक्ला, तर एउटा फिमेलले एक वर्षमा कतिवटा जन्माउन सक्छ त?
मुस्किलले एउटा मात्रै त हो, 9 महिना त लाग्छ होइन?
एउटै होइन भनेपछि लाग्छ होइन। जति नै केटाहरू भए पनि उसले जन्माउन सक्ने त एउटै मात्रै हो। भनेपछि उनीहरूलाई बढी क्वालिटी म्याटर गर्ने भयो नि त। किनभने child rearing is a very costly process के, बच्चा हुर्काउनु एकदम महँगो छ क्या, एक्लैले सकिँदैन। र मानिस 4% प्रजातिमा पर्छ जसमा चाहिँ बाबाको चाहिँ बच्चा रेयरिङ गर्नलाई हुर्काउनुको लागि रोल हुन्छ क्या। त प्रकृतिमा त्यस्तो पाइँदैन क्या, जम्मा 4% मात्रै छ क्या होइन। भनेपछि हामी बाँचिरहनलाई चाहिँ यौन चाहियो। अनि केटाहरूले चाहिँ हाम्रो स्पर्मको 90% चाहिँ कमिकाजी स्पर्म भन्छ क्या। कमिकाजी स्पर्म भनेको त्यो यौनाङ्गको बाहिर मात्रै बसेर अरू केटाहरूको, अरू पुरुषहरूको सम्भावित स्पर्महरूलाई रोक्नलाई बसिरहेको हुन्छ क्या।
ए
जम्मा 10% मात्रै भित्र गएर फर्टिलाइज गर्न जान्छ क्या। भनेपछि हामीहरू पुरुषको शरीर, महिलाको शरीरभित्र पनि हामीहरू सङ्घर्ष गरिरहेको हुन्छौँ क्या। त्यही भएर हामीलाई नियमित रूपमा यौन चाहिन्छ होइन।
त्यो त्यो
अनि यो कुरा चाहिँ हामीलाई कतिलाई धेरै थाहा नै छैन भनौँ न।
ओके।
अनि फिमेलहरूले पनि यो सोच्दैन, अनि फिमेलले पनि यो कुरा बुझ्दैन क्या।
यसरी हामी सोच्दै सोच्दैनौँ नि होइन?
अनि उनीहरूले छ भने, किनभने अब आजकल त एकदम स्ट्रेस तनाव छ नि त, अफिस जानुपर्ने छ, अफिस गएर आएर घर जानुपर्ने छ, घर जाँदाखेरि एकदम कर्टिसोल हुन्छ, तनाव हुन्छ। त्यो तनाव भइसकेपछि त हामीले त अब अलिकति रिल्याक्सेसन स्टेटमा अक्जिटोसिन र जुन इस्ट्रोजन त हाम्रो सप्लिमेन्ट भएको हुँदैन नि त। हामी केटाहरू पनि अफिस जाँदाखेरि सोच्नुहोस् त, जस्तै हामी जुन बेस्ट फर्ममा अहिले हामी अलि बिहान छौँ नि, अहिले घर पुग्दाखेरि के हुन्छ, त्यो रिमेन्स मात्रै बाँकी रहन्छ क्या।
हो हो, एकदमै हो।
है।
हो
दिनभरिको तनावहरू चाहिँ सङ्कलन लिएर हामी घर गएर आउँछ क्या। अनि त्यो कर्टिसोल, त्यो तनावको हर्मोन बसेको बेला त हामीहरू त्यो भएर याद गर्नु न, घर पुग्दाखेरि अलिकति रिसाउने, अलिक झर्किनेहरू हुन्छ नि त हामी, किनभने सधैँ बेस्टमा बसिरहेको हुन्छ, घर पुग्दाखेरि पनि बेस्ट त हामी हुन सकिँदैन नि त, त्यो बाँकी मात्र रहन्छ क्या।
हो हो सकिँदैन,
अनि त्यो बाँकी भएको 15-20% मात्रै हामीहरू घर लिएर गएको हुन्छ क्या होइन। तर बिहान फेरि सप्लिमेन्ट भएर एउटा पिकमा आउँछ, आरामले पुग्छ।
आरामले पनि दिन्छ फेरि होइन।
अनि त्यो मेललाई र फिमेल दुइटैलाई हुन्छ नि त।
अह अह
अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने हो क्या।
अब नेपाली समाजमा चाहिँ प्रेमलाई अलिकति भावनात्मक कुरा, सम्बन्धको कुरा भनेर मात्रै बढी व्याख्या, बढी भनौँ न त्यसलाई अपनाउने गरिन्छ भन्ने छ होइन। र तपाईँको यो पुस्तकले चाहिँ भनौँ न अलिकति विज्ञान पनि जोडिदियो त्यसमा होइन, साइन्टिफिक रिजन नै जोडिदियो।
हजुर, विज्ञान जोडिदियो।
यति धेरै कुराहरू भनिसक्नुभयो कि यो त एउटा अध्ययनको रिसर्चको विषय धेरैको लागि हुनसक्छ। जस्तो हामीले प्रेम गरिरहेका छौँ, हामी भन्छौँ हामीले कस्तो खालको प्रेम गरिरहेका छौँ, हाम्रो प्रेम सम्बन्धमा कहाँ कुन अवस्थामा छ भन्ने कुरा थाहा पाउनु पनि यो खालको रिसर्च गर्नु जरुरी छ जस्तो लाग्यो मलाई होइन।
हजुर
अब यो पुस्तकले यो आम मानिसमा रहेको प्रेम सम्बन्धी आम बुझाइमा केही परिवर्तन ल्याउन सक्छ तपाईँको आशा?
हजुर, मेरो प्रयास नै त्यही हो। अब हामीले चाहिँ एउटा किसिमले एकदम नेपाली समाजमा एकदम सैद्धान्तिक रूपले मात्रै हेरिएको छ क्या, प्रेम भनेको कि अरूलाई दिनुपर्छ भनेर भनिएको छ नि त, देखाउनु आध्यात्मिक पाटोमा मात्रै जोड दिएको छ क्या, यहाँ मात्रै होइन सबैतिर।
हो, दिनुपर्छ, देखाउनुपर्छ होइन। हो,
अनि मानिसले कति दिन सक्छ त भन्नुहोस् त होइन, तपाईँले दियादै गर्नु छ कतिसम्म दिन सकिन्छ होइन।
हो,
सुरुमा रोमान्टिसिजम र एट्याचमेन्ट भएर होइन, हाम्रो धर्म संस्कृतिहरूले पनि त्यही सिकाएको छ होइन।
हो
अब त्यसमा अलिकति भिन्नतर्फ तरिकाले सोच्नुपर्ने भयो भने के, अब हेर्नुहोस् त तपाईँले त्यसो दिगो सम्बन्धमा मात्रै तपाईँ जोड दिइरहनु भएको छ क्या, तर लामो सम्बन्ध भएको छ, तपाईँसँग एट्र्याक्सन छैन, रोमान्टिसिजम छैन, इमोसनल सपोर्ट छैन, यौन छैन होइन, जबरजस्ती डोराइरहेको।
हो, जबरजस्ती डोर्याए जस्तो।
तर एट्याचमेन्ट चाहिँ छ फेरि, याद गर्नुहोस् है, आफ्नो श्रीमान श्रीमतीसँग तपाईँ लगाव हुनुहुन्छ, उसलाई छोड्न सक्नुहुन्न, ऊ अर्कोसँग गइदियो भने तपाईँको ईर्ष्याहरू आउँछ, एट्याचमेन्ट छ, ऊ बिना चाहिँ बाँच्नै सक्नुहुन्न, बिहान उसले खाना दिएको छ होइन, बेलुका ऊ बस्दै छ, बच्चा बच्ची हेर्दै छ होइन, रियरिङ गर्नलाई त समाजमा त एक किसिमले हुन्छ नि त एक्लै बस्दाखेरि त त्यो त छ भनेपछि त्यो चाहिँ छ।
ए अह अह हो,
तर हामीले यो शरीर हेरेर गरिँदैन क्या माया, जस्तो यसमा एक किसिमले यो जोड्यौँ र शरीर हेरेर गरिने माया, मन हेरेर गरिने माया र आध्यात्मिक माया क्या, यो तिनवटामा वासना, रोमान्स र दिगो सम्बन्ध हो। वासना भनेको शरीर हेरेर गरिन्छ होइन, भनेपछि अब हामीले याद गर्नुहोस् त, एउटा फिमेल छ भने एउटा हस्बेन्ड चाहिँ 15-20 वर्ष भइसकेको छ भने हामीहरू त अब यत्तिकै घरमा यत्तिकै बसिन्छ नि त, भनेपछि त्यो एट्र्याक्सन चाहिँ भइरहेको हुँदैन क्या। र एट्र्याक्सन पनि ल्याउनुपर्छ सम्बन्धमा, त्यो पुरुषले होस् अथवा महिला दुइटैले होस् भन्ने चाहिँ त्यो हो। अनि फेरि फिमेलहरू सरस्वती हेर्दाखेरि अलिकति एट्र्याक्सन चाहिँ रोमान्टिसिजममा पाउँछन् क्या उनीहरूले।
महिला र पुरुषबीचको माया या प्रेम यौन बिना सम्भव छ?
हजुर,
पुरा हुन
त्यो एकदम गाह्रो छ हेर्नुहोस्, त्यो एकदम
गाह्रो छ। सायद त्यही भएर हो मल्लकाल लिच्छवीकालीन हामीले त्यो चित्रकलाहरू हेर्दाखेरि पनि त्यहाँ यौन छ, प्रेम छ होइन।
हो।
हामीले काठमाडौँकै कतिपय सम्पदाहरूमा जाँदाखेरि पनि सायद यो तपाईँले अहिले आज भन्दै गरेको यो परिभाषा आजभन्दा 500, 600, 800 वर्ष अगाडि नै अभ्यासमा आइसकेको थियो होइन।
हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ भनौँ न, यो नेपाल अथवा पूर्वी सभ्यतामा रहेका मुलुकहरूमा प्रेमको सुरुवात भनौँ न जसरी भएको थियो त्यही धागोमा टेकेर प्रेम अघि बढिरहेको छ त अहिलेसम्म आइपुग्दाखेरि?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो होइन।
कतै डिटेल त भइरह होला।
जस्तै हामी मन्दिर जान्छौँ, बाहिर विभिन्न कलाकृतिहरू देख्छौँ होइन, भित्र के हुन्छ, मन्दिर हुन्छ, गुदी कुरा हुन्छ नि त।
हो हो
हामीहरू प्रायः जसो बाहिरमा नै रमाइलिरहेछौँ क्या होइन। अब हामीले बुझ्नुपर्ने हुन्छ क्या, यो मन्दिर भनेको त समग्र त मन्दिरको पाटो हो नि त होइन।
हो
पहिला शरीरलाई हेर्नुहोस् अनि बल्ल तपाईँ अध्यात्म मन र अध्यात्मतिर जानुहुन्छ है। यो कुरा बुझ्नु जरुरी छ क्या। यसमा मैले नि बुझाउनु खोजेको त्यही हो, पहिला वासनालाई त्यसलाई चाहिँ बुझ्नुहोस्, रोमान्टिसिजमलाई बुझ्नुहोस्, अनि त्यसपछि तपाईँ आध्यात्मिक तहमा भित्रको मूर्तिसम्म पुग्नुहुन्छ भन्ने चाहिँ मेरो आशय हो क्या।
ए ए ए ए ए
यसलाई मैले यसरी आध्यात्मिक तहले जोडेको छु क्या। शरीर बाहिर हेर्दाखेरि जुन शरीर छ नि, यो मन्दिर, हाम्रो शरीर पनि त मन्दिर हो नि त बाहिरको, तर भित्रको मन र जुन आत्मा छ नि त्यो चाहिँ अध्यात्म हो नि त, अध्यात्म हो नि।
हो, त्यहाँ पुग्नु पर्यो होइन।
अब पहिला सिधै तपाईँ हामीले जोड दिएको छौँ, अध्यात्म मात्रै जोड दिएका छौँ क्या होइन।
अह
एक किसिमले हामीले बुझाउनु पनि अलि नसकेको हो कि होइन।
हो
भित्र मन हेर्नुपर्छ, भित्र आत्मा हेर्नुपर्छ भनेर चाहिँ सिकाएको सिकाएको रटान गरेका छौँ होइन। तर शरीर बाहिर छ, शरीरलाई चाहिँ छोडिदिनु त। सुरुमा एट्र्याक्सन कसरी हुने हो? शरीर नभइदिए हामीले बच्चा बच्ची जन्माउन सकिन्छ। र प्रकृतिले के चाहन्छ? प्रकृतिले चाहेको भनेको त्यो स्पिसिसले, त्यो प्राणीहरूले आफू बाँचोस्, निश्चित समयसम्म बाँचोस्, त्यसपछि उसले प्रजनन गरोस्, प्रजनन गरेपछि ऊ बाँचोस् कि नबाँचोस् प्रकृतिलाई मतलब छैन है। हेर्नुहोस्, रहिरहोस्।
प्रकृतिको अस्तित्व सधैँ रहिरहोस्।
तर याद गर्नुहोस् है, इम्पोर्टेन्ट कुरा साइन्समा पनि आउँछ, हाम्रो रोगहरूसँग नि आउँछ कि म प्याथोलोजिस्ट पनि हो नि त होइन।
हो, हो नि,
हाम्रो के छ भन्दाखेरि चिल्लो चाप्लो खाँदाखेरि बच्चा राम्रो जन्मिन्छ होइन, तर त्यही चिल्लो चाप्लोहरूले नै हो पछि गएर हार्ट डिजिजहरू गराउने होइन, ओबेसिटी गराउने होइन।
आफैलाई असर गर्ने।
भनेपछि प्रकृतिले के चाहिन्छ त?
बच्चा राम्रोसँग जन्मियोस् भन्ने चाहिन्, तर त्यसपछि त त्यो प्राणीले बाँचोस् कि के गरोस् उसलाई मतलब छैन क्या, काम छैन भने जस्तो हो।
हो, बच्चो राम्रोसँग जन्मियो भने तेरो अब काम छैन, प्रकृतिले नै त्यो भनौँ न होइन,
त्यही भएर हामीले हेर्नुहोस् त 35-40 वर्ष हाम्रो इस्ट्रोजन र टेस्टोस्टेरोन घट्न थाल्छ, हाम्रो रोगहरू लाग्न थाल्छ होइन।
लाग्न थाल्छ।
हामी त्यसरी इभल्भ भएका छैनौँ कि आजको दिनसम्म। यसरी बुझ्नुपर्छ भन्ने चाहिँ मेरो।
जीवनको सुरुवात र अन्त्य दुइटै छ र पो सब कुराको अर्थ छ होइन।
हजुर
र हामी प्रेमको कुरा गरिरहेछौँ होइन, यो जीवन नै भएन भनौँ न, यो जीवित शरीर भएन भनेदेखि यो सबै कुरा गर्नु बेतुक हुन्छ नि फेरि होइन।
हजुर
अन्तिम अन्तिममा छौँ होइन। तपाईँले यो किताबमा फोटो छ नि जुन, यो सुगाको जस्तो देखियो, सुगा होइन, चखेवा चखेबीको जोडी भनिन्छ नि प्रेमिल जोडीलाई, यो दुईवटा चरा अथवा सुगा किन राख्नु भएको?
हजुर हजुर हजुर। अब सुगाको अब अलिकति फरक छ यो होइन।
त्यही भएरै हो।
कस्तो भन्दाखेरि हाम्रो जुन माया गर्ने मानिसहरूको माया गर्ने जुन पद्धति छ नि, प्रकृतिमा हेर्ने हो भने एक किसिमले चराहरूसँग अलिकति सिमेट्रिकल उनीहरूसँग मेल खान्छ क्या। अब चराहरूको तर्फबाट चराहरूको विज्ञानतिर जाउँ है त, अल्टिमेटली अन्डा पार्ने बच्चाहरू जन्माउने भयो होइन। अब एउटा चखेबाले, चखेबा भनौँ एउटा भँगेरा भँगेरी भनौँ, भँगेराले के गर्छ भन्दाखेरि एउटा फिमेललाई छोड्दै छोड्दैन। याद गर्नुहोस् है, ऊ जब प्रजननको समय उनीहरूको 1-2 महिना मात्रै हुन्छ वर्षमा, त्यो मेलाटोनिन भन्ने रसायनले गर्दा नै हुन्छ होइन।
ओके।
त्यसपछि उनीहरू आफ्नो तरिकाले हिँड्छन्, तर उनीहरूको प्रजनन गर्ने भनेको 2-3 महिना एउटा समय एउटा सीमा सिजन हुन्छ, त्यस बेला मात्रै उनीहरू प्रजनन गर्छन्। मानिसको यो पाटो चाहिँ अलिक फरक छ, हाम्रो चाहिँ हरेक समयमा प्रजनन हुनसक्छ, त्यो आफ्नो पायो। तर उनीहरूले के गर्छन् भन्दा त्यो प्रजननको समयमा एउटा भँगेराले एउटा चराहरूले आफ्नो जुन उसलाई चाहिँ छोड्दै छोड्दैन कि, आफ्नो पोथी चराहरूलाई छोड्दै छोड्दैन। किन छोड्दैन भन्दाखेरि उसलाई अर्कोले आएर आफ्नोसँग मेट गरेर अन्डा पारिदिन्छ कि भन्ने डर हुन्छ, त्यही भएर उसले छोड्दै छोड्दैन है, एउटा याद गर्नुहोस् ल।
ए ओके।
तर जब उसले अन्डा पार्छ नि त्यसपछि ऊ आफै अरू चाहिँ फिमेलहरू खोज्दै हिँड्छ होइन।
ओ चरामा पनि त्यो छ।
भनेपछि चरामा त्यस्तो छ। अनि हाम्रो ह्युमेनहरूको पनि मैले भने नि अहिले हामी पुरुषहरू भनेको अब के अरे स्पर्महरू हो नि त, अनि फैलिँदै जानुपर्ने हुन्छ नि त, किनभने फैलिँदाखेरि हाम्रो आफू बाँच्ने सम्भावना बढी हुन्छ क्या। एउटा पुरुषले जति धेरै चाहिँ बच्चा जन्मायो त्यति धेरै ऊ बाँच्यो नि त होइन। एउटा फिमेललाई धेरै भन्दा नि क्वालिटीसँग मतलब छ क्या, उसलाई एउटा जन्मेको बच्चालाई चाहिँ राम्रोसँग रियर गर्ने हो भने उसलाई त फाइदा हुने भयो नि त होइन।
हुन्छ, अन्तिममा एकदमै छोटकरीमा आजकल सम्बन्ध सुधार्नको लागि धेरै खालको सङ्घर्ष भइरहेको देखिन्छ कि हाम्रो समाजमा पनि होइन।
यसरी
एउटा दम्पति प्रेममा रहेको जोडी अथवा बिहे पछिको दम्पतिलाई आफ्नो प्रेम सुधार्न, प्रेमलाई बलियो बनाउन भनौँ न, प्रेमलाई चाहिँ रोमान्स सबै कुराहरू प्रेमलाई एउटा पूर्ण बनाउनको लागि के गर्नुपर्छ छोटकरीमा भनिदिनुहोस् न।
सिम्पल छ, 6वटा कुरा है मैले लेखेको नि त्यही हो होइन। Provide and protect, nurture and care. पुरुषहरू प्रोभाइड र प्रोटेक्ट गर्न, पैसा कमाउनलाई अथवा उ गर्नलाई बढी सक्षम छन् है, याद गर्नुहोस्।
हजुरले सर्टकटमा भनिदिनु होला।
Provide and protect, nurture and care, romanticism र सेक्स है त। अरू तिनवटा जिम्मा, नर्चर एन्ड केयर र सेक्स चाहिँ फिमेलको जिम्मा प्राथमिक है, याद गर्नुहोस्।
ओके।
र पुरुषहरूको जिम्मा प्रोभाइड एन्ड प्रोटेक्ट र रोमान्टिसिजम।
ए
यति तिनवटा याद गर्नुहोस्, सबै सम्बन्धको समाधान हुन्छ।
समाधान हुन्छन् है। आज यो प्रपोज डे भनेर विश्वले मनाउँछ, यही दिनमा हामी बिहानै प्रेमका कुराकानी गर्न पायौँ होइन। अन्तिममा आम दर्शकहरूलाई यो पुस्तकलाई लिएर के भन्न चाहनुहुन्छ?
होइन, अब यो रसायन सम्बन्धी हामीले चर्चा गरिहाल्यौँ होइन। अब यसमा हाम्रो कसरी सुरु गर्ने प्रेम र कसरी मेन्टेन गर्ने, सुरु सुरुमा तपाईँ सम्बन्ध बनाउन चाहिरहनु छ भने कसरी उसलाई इम्प्रेस पार्ने, र भइसकेको छ, विवाहित हुनुहुन्छ, लामो समय भएको छ भने कसरी आफ्नै श्रीमान र श्रीमतीसँग कसरी मेन्टेन गर्ने सम्बन्ध, यति तपाईँ जान्न चाहनुहुन्छ भने किताब चाहिँ एकचोटि हेर्नुहोस् होला भन्ने हो।
ए यो किताब पढ्नुहोला। यो किताबको नाम फेरि तपाईँलाई म देखाउँछु, माया मात्र माया। किनकि मैले किन पटक पटक देखाइरहेको छु भन्दाखेरि माया फैलाउनु जरुरी छ, मायालाई बुझ्नु जरुरी छ र मायामा रहिरहनु, राखिराख्नु जरुरी छ। आजको भनौँ न कता कता अघि हामीले यत्रो बेर चर्चा गऱ्यौँ, आवरणमा छ, हामी भित्र छिर्न सकिरहेका छौँ, भित्र बुझ्न सकिरहेका छैनौँ, त्यो कारणले माया कमजोर भयो कि भन्ने त्यो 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 डर पनि सँगसँगै पैदा भइरहेको छ। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि। अर्को पुस्तकको लागि धेरै धेरै शुभकामना पनि।
हजुर, हजुरलाई पनि धन्यवाद होइन। यहाँहरू हजुरहरूसँग कुरा गर्न पाइयो, हाम्रो दर्शकहरूसँग कुरा गर्न पाइयो, म त एकदम खुसी लाग्यो मलाई। धन्यवाद।
हस्, thank you. यो संवादसँगै आज गुड मर्निङ नेपालको हामी अन्तिममा आइपुगेका छौँ। आजको एपिसोडलाई हामीले अलिकति प्रेमले भरिपूर्ण, मायाले भरिपूर्ण बनाउने प्रयत्न गऱ्यौँ। पक्कै तपाईँले आज केही न केही मायाका टिप्सहरू, मायाका ट्रिकहरू, मायाको कुराहरू, मायाका विभिन्न आयाममा भनौँ न तपाईँले केही न केही जानकार हुने मौका पाउनुभयो भन्ने अपेक्षा पनि राख्दै गुड मर्निङ नेपालको आजको एपिसोडबाट बिदा माग्छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। अन्तिममा फेरि जानकारी दिउँ, ICC T20 World Cup तपाईँले कहाँ हेर्ने भन्ने अन्यलमा हुनुहुन्छ भनेदेखि कान्तिपुर म्याक्स एचडीमा तपाईँले मजाले गेम र गेमका अरू विभिन्न आयाम हेर्न पाउनुहुनेछ भन्ने जानकारी पनि दिँदै बिदा माग्छौँ। नमस्ते।